हाई, हेलो, नमस्ते र साथमा कोन्निचिवा यहाँहरू सम्पूर्णलाई। यो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। यहाँ हजुरहरूले छिटो अनि छरित रूपमा सरल तरिकाले जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा। सरर र फरर जापानिज भाषा बोल्न र लेख्न पढ्न सक्ने हुनका लागि यो च्यानललाई सब्सक्राइब गरेर साथमा बनिरहनुहोला र नजिकैको बेल आइकन दबाउनुहोला, जसले मेरो भिडियोहरू अपलोड हुने बित्तिकै जस्ताको तस्तै तुरुन्तै तपाईँहरूमा नछुताइकन पुर्याउने काम गर्नेछ है त। आजको बसाइमा चाहिँ नि JLPT N2 को है त, दाई इस्युको यो कमेन्ट चाहिँ लिएर आएको छु, जुन चाहिँ नि मिरु भन्ने टपिकमा छ, खान्जीको हुनेछ है त। यो चाहिँ नि तपाईँहरू जसले डिसेम्बरमा इक्जाम दिने सोचले फर्म भरिसक्नु भएको छ, आफ्नो तरिकाले प्रिपेरेसन गर्दै हुनुहुन्छ होला र त्यसमा पनि अझै प्लस प्रिपेरेसन होस्, तपाईँहरूलाई थोरै भए पनि अध्ययन गर्ने मौका मिलोस् भनेर मैले यो भिडियोहरू बनाउँदैछु सोमातोमे भन्ने किताबबाट, जुन चाहिँ नि इक्जाममा आएको ओल्ड क्वेसनहरूलाई नै फर्मेट बनाएर बनाइएको किताब हो है त। र यसरी तपाईँहरू सम्पूर्णले मेरो भिडियो हेरेर जसले त्यो पनि प्रतिक्रियाहरू दिनुभएको छ, राम्रो राम्रो सल्लाह सुझावहरू दिनुभएको छ, तपाईँहरू सधैँ सधैँ तपाईँहरूको भलो होस्, जय होस् है। यति धेरै माया गर्नुभएको छ तपाईँहरूले। म पनि खासै भिडियोहरू बनाउन जान्दिनँ है, एकदमै यो इन्टरनेटको उसमा चाहिँ म धेरै नै अलि ब्याकै छु जस्तो लाग्छ, तर पनि तपाईँहरूलाई धेरै थोरै सहयोग पुग्ला भनेर नै मैले आफ्नो थोर थोरै समयहरू बचाएर चाहिँ भिडियोहरू बनाउने गरेको छु है। भिडियो जतिले पनि हेर्नु भएको छ, तपाईँहरूको चाँडै नै भाषाको लेभल चाहिँ अप हुनेछ भन्ने चाहिँ पूर्ण विश्वासमा छु म चाहिँ है त। अब यहाँ छ एकिदे योकु मिरु ह्योजी भनेको छ। स्टेसनमा चाहिँ नि तपाईँहरूले प्रायः जस्तो देखिने बोर्डहरू है, यो लेखिएको बोर्डहरू प्राय देखिने र तपाईँहरू जापान आएर ट्रेन नचढ्ने भन्ने त हुँदै हुँदैन है, जस्तै गाउँमा आए पनि ट्रेन चढ्ने हुन्छ। त्यो भएपछि तपाईँहरू ट्रेन स्टेसनमा जाँदाखेरि वाल्ल र ट्वाल्ल पाल्ल हुन नपरोस् भन्नेको लागि पनि यो भिडियो एकदमै युजफुल छ। र इक्जाममा पास हुन त झन् अभियसली चाहिहाल्यो होइन, त्यो भएको भएर कापी कलम लिएर बस्नु भएको छ भने लेखिहाल्नु होला है त, लिएरै बस्नुहुन्छ होला भन्ने लाग्छ मलाई अध्ययन गर्न बसिसकेपछि है। र यहाँ छ तपाईँको यो स्टेसनमा देखिने चिकातेचु, यो यता गयो भने चाहिँ चिकातेचु है, जुन चाहिँ नि तपाईँको सबवे भन्ने हुन्छ है, अन्डरलाइनको ट्रेन है त, अन्डरग्राउन्डको ट्रेन होइन, सबवे। त्यो भएपछि चिकातेचु भने यता रहेछ है, यो जमिनको मुनि रेल भनेर बुझिन्छ होइन। र मादोगुची भनेको चाहिँ तपाईँको, मैले तपाईँहरूलाई अहिले यहाँ एउटा फोटो राखिदिन्छु, हेर्नु होला है। त्यहाँनिर चाहिँ नि मादोगुची लेखेको हुन्छ। तपाईँहरूले आफै टिकट काट्न नसक्ने व्यक्तिहरू र केही कुरा अब आफूलाई जुन सर्भिस टिकट त्यो काउन्टरमा दिनुहुन्छ त्योभन्दा फरक लिन चाहियो भने यो मिदोरी मादोगुची भन्ने हुन्छ, त्यहाँ गएर तपाईँहरूले आफैले टिकट किन्न सक्नुहुन्न भने सुरु सुरुमा जापान आएको बेलामा अलिक गाह्रो हुन्छ। यहाँ गएर काट्नुभयो भने खाकुजी चाहिँ नि मिस्टेक चाहिँ हुँदैन, तपाईँहरूले सुरक्षित तरिकाले आफ्नो गन्तव्यमा पुग्न सक्नुहुन्छ। त्यही भएर यो कुरा चाहिँ युज गर्नुहोला। मैले यहाँ तल पिक्चर हालिदिन्छु, हेर्नुहोस् है त। तपाईँहरू ट्रेन चढ्ने बेलामा टिकट काट्न जान्नु भएन भने, बुलेट ट्रेनमा है, सिन्कान्सेनमा चढ्ने बेलामा जान्नु भएन भने, टोकियो चढ्न जान्नु भएन भने यो मिदोरी मादोगुची भन्ने हुन्छ, त्यहाँ गएर ओनेगाई गर्नुभयो भने त्यहाँ टिकट मजाले काटिदिन्छन्, कहाँ जाने के सबै है त। त्यसपछि यता छ तपाईँको यो किप्पु उरिबा भनेको छ। यो र यो के फरक छ भन्नु होला है। किप्पु उरिबा भनेको चाहिँ तपाईँको आफैले चाहिँ, अहिले म यहाँ पिक्चर राखिदिन्छु, सरर लाएर काउन्टर काउन्टर हुन्छ, तपाईँहरूले कुन लाइनको कुन ट्रेनको टिकट काट्ने हो, सिन्कान्सेन काट्ने हो कि टोकियो काट्ने हो कि तपाईँले फुचु काट्ने हो कि के काट्ने हो, तपाईँ त्यो स्टेसन अनुसारको हुन्छ, डब्बा डब्बा राखेको हुन्छ। त्यो चाहिँ नि टिकट चाहिँ बेच्ने ठाउँ हो त्यहाँ चाहिँ है, किप्पु उरिबा भन्छ। मैले अहिले यहाँ चाहिँ फोटो राखिदिन्छु, हेर्नु होला तपाईँहरू। र अर्को छ तपाईँको सेसान्जो भनेको छ है। यो चाहिँ तपाईँहरूको बाहिर त्यो ट्रेनको लिकबाट झरेर चाहिँ बाहिर जाने हुन्छ नि, जुन काउन्टर गेट भन्छ त्यो खाइसाचुगुची भनेको चाहिँ तपाईँको हुन्छ। त्यहाँ चाहिँ तपाईँहरूले टिकट राखेर फ्याट्ट निस्किने पनि हुन्छ एउटा। एउटा चाहिँ तपाईँहरूले त्यो आइसी हुन्छ, त्यो प्याट्ट दबाएपछि पैसा काट्ने हुन्छ, त्यसपछि निस्किन पाइन्छ। र एउटा चाहिँ हुन्छ तपाईँको जस्तै यो चाहिँ यो कुनै तपाईँहरूलाई यो धेरै त हुँदैन। तपाईँहरू जस्तै अर्को स्टेसनमा झर्नुपर्ने थियो, अगाडिकै स्टेसनमा झर्नु पर्यो तपाईँको काम अनुसारले, तर तपाईँले बुलेट ट्रेनको टिकट काट्नु भएको छ। अनि तपाईँहरूलाई के चाहियो? रिफन्ड चाहियो नि त। तपाईँको त्यो ग्रिन सिटको त दिँदैन, ज्योस्याकेनको चाहिँ दिन्छ। त्यस्तो त्यस्तो कामहरूको लागि पनि यो सेसानज्योमा जान सक्नुहुन्छ। र तपाईँहरूले पैसा नकाटिकन टिकट लिनुभएको छैन, आधी बाटोबाट चढ्नुभयो भने र तपाईँहरू त्यो भित्र कुनै पनि टिकट काट्नु भएको छैन, केही गर्नु भएको छैन, त्यो बेलामा पनि सेसानज्योमा जानुपर्ने हुन्छ। यो खाइसाचुगुचीमा चाहिँ टिकट त्यो जुन डिजिटल टिकटहरू हुन्छ त्यसले हुन्छ, त्यहाँ राखेर निस्किने। अर्को चाहिँ यता साइडमा हुन्छ है। र खाइसाचुगुचीको चाहिँ म यहाँ तल पिक्चर राखिदिन्छु, हेर्नु होला है त। र अब यता हेर्न सक्नुहुनेछ है, यो तेचु भन्ने हुन्छ जुन चाहिँ नि स्टिल फलाम होइन। चिका तेचु भनेको चाहिँ अघि नै पनि भनेको थिएँ, जमिन मुनिको रेलवे है त, भनेपछि सबवे हुने भयो। सितेचु भनेको चाहिँ प्राइभेट रेलवे है त, त्यसलाई चाहिँ नि सितेचु। लगभग तपाईँ यो वातासीको खान्जी हो, यो आयो भने चाहिँ प्रायः जस्तो प्राइभेट हो भन्ने कुरा बुझ्नु होला है। यो चाहिँ यो मात्रै खान्जी आयो भने चाहिँ वातासी भन्ने हुन्छ, म भन्ने मेरो भन्ने हुन्छ। त्यो भएको भएर यो खान्जी आएर पछाडि कुनै पनि आएको छ भने प्रायः जस्तो प्राइभेट हो भन्ने कुरा बुझ्नु होला है त। र अर्को छ तपाईँको दोसोकाई भनेको छ है, जुन चाहिँ नि स्कुलको जुन ग्यादरिङ हुन्छ नि त्यसलाई चाहिँ नि दोसोकाई भनिन्छ। यो चाहिँ नि अब जस्तै तपाईँहरू स्कुल ग्रेजुएट हुनुभयो अनि हाम्रो पालामा त हुन्थ्यो, अहिले पनि हुन्छ है। हामी साथी साथी चाहिँ हामी अब +2 त कहाँ कहाँ गइन्छ, एसएलसी दिने साथीहरू चाहिँ सबै ग्रुप हुन्छ, तिनीहरूको फेरि पुनर्मिलन भनौँ, पुनर्भेट हुन्छ नि, त्यसलाई चाहिँ दोसोकाई भन्ने ग्रुपमा जुन चाहिँ नि ग्यादरिङ गराउने भनौँ न है। अनि मादो भनेको चाहिँ तपाईँको झ्याल भइहाल्यो, खान्जी यसरी लेखिन्छ है। त्यो भएको भएर खान्जी पनि चट्ट लाएर कापीमा सारिहाल्नुहोस् नोटमा। मादोगुची भनेको चाहिँ तपाईँको इन्फर्मेसन अफिस विन्डो भनिन्छ है त। र अर्को छ तपाईँको यो मादोगुची चाहिँ तपाईँको स्टेसनहरूमा, अनि तपाईँको औषधि दोकानहरूमा, अनि त्यसपछि तपाईँको ब्याङ्कहरूमा, अनि त्यसपछि तपाईँको स्याक्सोहरूमा जहाँ चाहिँ तपाईँहरूले इन्फर्मेसन पाउन सक्नुहुन्छ त्यसलाई चाहिँ मादोगुची भनिन्छ है। र अहिले स्टेसनको हिसाबमा मादोगुचीको चाहिँ मैले अघि नै माथि पिक्चर हालिदिइसकेको छु, त्यस्तै हुन्छ है त। र अर्को छ तपाईँको किप्पु भनेको चाहिँ नि टिकट हो है। सेसान भनेको चाहिँ हिसाब हो, जस्तै सेसानज्यो भन्यो भने चाहिँ हिसाब गर्ने ठाउँ है, त्यो भनेको चाहिँ तपाईँहरूले भाडा तिर्नुपर्ने ठाउँमा त्यही हुने भयो, अरू ठाउँमा चाहिँ तपाईँको तिर्नुपर्ने, जस्तै तपाईँहरूले पे गर्ने ठाउँलाई चाहिँ नि सेसानज्यो होइन। सेसिन भनेको चाहिँ तपाईँको यो मनको कुरा भनौँ या स्पिरिट है, जुन दिमागी हुन्छ नि स्पिरिचुअल, त्यसलाई चाहिँ सेसिन। खामिसामाको खान्जी आएको छ त्यो भएको भएर होइन। के चाहिँ तपाईँको खेसान भनेको चाहिँ क्यालकुलेसन है, आफूले चाहिँ खेसान क्यालकुलेसन र सेसानमा फरक छ है। सेसान भनेको आफूले हिसाब गरेर तिर्ने पेमेन्टको बेलामा हो भने खेसान भनेको चाहिँ हिसाब गर्नु, क्यालकुलेट गर्नु है त। र अर्को छ तपाईँको हिकिजाङ भनेको चाहिँ सबट्र्याक्ट गर्नु हो, जुन चाहिँ माइनस होइन, घटाउ है। अनि थासिजाङ भनेको चाहिँ एडिसनल हो, जुन चाहिँ एडिसन गर्ने, जोड गर्ने है त। र यहाँ छ तपाईँको खाइसे भनेको चाहिँ तपाईँको एन एमेन्डमेन्ट लेखेको छ, जुन चाहिँ नि परिमार्जन गर्नु भनेर बुझिन्छ है। अनि आरातामेहरू भनेको चाहिँ चेन्ज भनेको छ र चेक दुईटै हुने भयो है। आरातामेते अनि आरातामेते गोकाइतो सिमास, यसरी यो यस्तो यस्तो कुराहरू चाहिँ बिजनेसमा प्रायः युज गरिन्छ है त। र अर्को छ तपाईँको खाइसाचुगुची भनेर मैले अघि तपाईँहरूलाई अघि पिक्चर देखाइसकेको छु है त। खाइसाचुगुची जुन चाहिँ नि रेलवेको ट्र्याकबाट निस्केर त्यो ट्रेन स्टेसनबाट बाहिर निस्किने ठाउँमा जुन गेट हुन्छ टिकटको आजुगरी गर्ने ठाउँमा है। 1万円札 भनेको चाहिँ 10,000को नोट है त। र 札 भनेको चाहिँ तपाईँको कार्ड, जस्तै तपाईँ 名前札 भन्यो भने चाहिँ नामको यो ट्याग हुन्छ नि आफ्नो, जुन काममा जाने बेलामा लाउने कार्डहरू, त्यो पनि, त्यसलाई पनि 札 भनिन्छ है। र अर्को हेरौँ अब यहाँनिर तपाईँहरूले एक्सर्साइज गर्नुपर्ने हुन्छ 1, 2, 3वटा क्वेसनको है। यहाँनिर चाहिँ 練習 भनेको छ, 正しい方に丸をつけ、文の漢字 है, 文の漢字にひらがなで読みを書きなさい भनेको छ। तपाईँहरूले लेख्नुहोला। यो माथि हामीले जति पढेका छौँ त्यही अनुसारले नै हो, त्यो भएको भएर लेख्नुहोला। मैले चाहिँ अहिले एउटा हातले मोबाइल समातेर भिडियो बनाउँदैछु, एउटा हातले यो पेन समातेको छु, त्यो भएर त्यस्तो धेरै क्लियरली म लेख्न सक्दिनँ। तपाईँहरू लेख्नुहोस्, म भन्छु है त। यहाँ छ तपाईँको 足りない料金を払うところ है। यो चाहिँ तपाईँको अघि नै पनि भनेको थिएँ मैले तपाईँहरूलाई, यहाँनिरको यो 精算所 यहाँ छ तपाईँको, नपुगेको पैसा तिर्नु, अरू रिफन्ड गरी माग्ने बेलामा पनि यहाँ गएर गर्नुपर्ने हुन्छ। त्यो भएको भएर चाहिँ तपाईँको यहाँनिर है। र यिनीहरू तपाईँको सक्नु भएन भने यो यहाँ जानुभयो भने यहाँ गरिदिन्छ है, तपाईँले यहाँ सक्नु भएन भने। र अब यहाँ छ अर्को, 足りない料金を है, 払うところ भनेपछि 精算所 भनेर एन्सर चाहिँ नि ए हुन्छ है त। हिसाब घर भनेर बुझिन्छ नेपालीमा चाहिँ नि है। अब अर्को, यो चाहिँ नि त्यही भएको भएर यसलाई चाहिँ नि यहाँनिरको हुन्छ है त। यो 自動改札口 जुन चाहिँ 改札 भनेको छ, अटोमेटिकल्ली टिकटलाई इन गरेर तपाईँहरूलाई जाने बाटो खोलिदिन्छ नि, त्यो चाहिँ नि हो। त्यो भएको भएपछि एन्सर चाहिँ नि बी हुने भयो है त। र अर्को हेरौँ अब यहाँनिरको छ, わからないことは駅ので聞いてください। नबुझेको कुराहरू चाहिँ स्टेसनको त्यो इन्फर्मेसन दिने ठाउँमा चाहिँ सोध्नुहोस् भनेको छ। त्यो भएपछि 受付 होइन कि 窓口 भन्ने हुन्छ, एन्सर चाहिँ नि ए हुन्छ है त। नबुझेको कुरा छन् भने स्टेसनको त्यो अघि नै मैले पिक्चर राखिदिएको थिएँ, みどりの窓口 होइन, त्यहाँ गएर सोध्नुहोस् भनेको छ है त। र अब अर्को पार्ट हुन्छ। अर्को पार्ट छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ है। यतातिर छ यो चाहिँ नि 新幹線乗り場 लेखेको छ। यताबाट यता गयो भने चाहिँ नि बुलेट ट्रेन चाहिँ चढ्न पाउनुहुने रहेछ होइन, बुलेट ट्रेन चढ्ने ठाउँ रहेछ। र 発車時刻 भनेको छ, जुन चाहिँ नि ट्रेन चाहिँ नि 12 बजेबाट जाने रहेछ, 12 बजे जाने रहेछ। कति नम्बरको है, 番線 भनेको कति नम्बर प्लेट, कति नम्बर प्लेट नम्बर लेखेको हुन्छ स्टेसनको जुन ट्रेन चढ्ने ठाउँमा है त। र 号車 भनेको चाहिँ तपाईँको ट्रेनको डब्बाहरूलाई गन्ने तरिका, 1号車, 2号車, 3号車 है, कति नम्बरको डब्बामा छ भन्ने बेलामा चाहिँ यो 何何号車 अगाडि नम्बर आउँछ। र 快速 भनेको चाहिँ एकदम हाई स्पिड होइन। र अर्को छ तपाईँको 線路内立ち入り禁止 भनेको चाहिँ यो 線路 भनेको लिक हुन्छ, त्यो लिकमा चाहिँ नि, लिकभित्र चाहिँ नि उभिन मनाइ छ, किनकि ट्रेन हिँड्ने ठाउँमा बस्यो भने त ट्रेन हिँड्नै पाउँदैन होइन, त्यो भएको भएर। र अब यता तल हेरौँ हामीले, अब यहाँनिरको छ 下線 भनेको चाहिँ अन्डरलाइन भन्ने बुझिन्छ, मैले कतिचोटि भनिरहेको हुन्छ है, अन्डरलाइन अन्डरलाइन भनेर। 下線 भनेको अन्डरलाइन, 線路 भनेको चाहिँ तपाईँको रेलवेको ट्र्याक यस्तो है, रेलको लिक हुन्छ नि त्यसलाई चाहिँ नि। र अब शिन्कानसेन भनेको चाहिँ बुलेट ट्रेन जुन चाहिँ यति धेरै स्पिडमा दौडिन्छ है। र अर्को छ तपाईँको 時刻 भनेको चाहिँ टाइम हो है, समय सेड्युल है त। र अर्को छ तपाईँको 刻む भनेको चाहिँ तपाईँको 刻む है, यो मसिनो मसिनो च्याक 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 पारेर काट्नु है, 刻む होइन। र अर्को छ तपाईँको 番号 भनेको नम्बर हुन्छ, 何何番線 भनेको चाहिँ 5番線 भनेको चाहिँ 5 नम्बरको लाइन, प्लेटफर्म नम्बर भन्ने हुन्छ। अगाडि नम्बर आउँछ अनि पछाडि उसो हुन्छ। तपाईँहरूले यो आफूले चढ्नुपर्ने स्टेसनमा आइसकेपछि चाहिँ नि, स्टेसनमा तपाईँहरूले टिकट काटिसकेपछि त्यहाँ नम्बर लेखेको हुन्छ, त्यही ठाउँमा गएर तपाईँले ट्रेन कुर्नुपर्ने हुन्छ है त। र अर्को छ तपाईँको फुगोउ लेखेको छ, जुन चाहिँ सिम्बोल अर साइन भन्ने बुझिन्छ। अनि यो चाहिँ गोस्या भनेको चाहिँ ट्रेनको डब्बा है त, जुन चाहिँ नि 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरसम्म हुन्छ है, त्यो चाहिँ हो गोस्या है। अनि सिङ्गो भनेको त तपाईँहरूलाई थाहा छँदैछ, ट्राफिक लाइट, सिग्नल होइन। खाइसोकु भनेको चाहिँ हाई स्पिड हो र कोकोरोयोई भनेको चाहिँ तपाईँ प्लेजेन्ट है, आफूलाई एकदमै प्लेजेन्ट ठान्नु, आफूलाई धन्यवाद ज्ञापनको जुन कस्तो भन्दाखेरि आफूलाई राम्रो भाग्यमानी ठान्नु है। र अर्को छ तपाईँको जिसोकु भनेको चाहिँ तपाईँको पर आवर कति किलोमिटरमा दौडिन्छ भन्ने हुन्छ नि, त्यो चाहिँ जिसोकु है, यो स्पिडको, यो चाहिँ समय। र अर्को छ तपाईँको सासोकु भनेको चाहिँ झट्टै है, एडभान्स भनेको छ। र हायाई भनेको चाहिँ छिटो, फास्ट हुन्छ। यसको प्रयोग गर्ने तरिकाहरू चाहिँ अलिक फरक फरक हुन्छ है। यो पनि हुन त हायाई नै हो नि, तर फरक हुन्छ। दोरो भनेको चाहिँ रोड हो र चुरो भनेको चाहिँ तपाईँको डर भन्ने हुन्छ नि, दुईटा बिचको, दुईटा खाबेको बिचको भन्ने बुझिन्छ डर। र चुरो भन्ने चाहिँ प्रायः जस्तो यो ट्रेनको सिटहरूमा चुरो गावा भन्यो भने चाहिँ डरपट्टिको, मादो गावा भन्यो भने चाहिँ झ्यालपट्टिको सिट भनेर बुझिन्छ है। अनि यतातिर अब हामीले चारवटा क्वेसनको एन्सर दिनुपर्ने हुन्छ। तपाईँले यहाँ छ रेन्स्यु थादासी हो नि मारु ओचुके भनेको छ, 文の漢字にひらがなで読みを書きなさい भनेको छ, लेख्नुहोस् है त। यहाँनिर छ 1番मा 今度の快速は何々から発車します भनेको छ है, जुन चाहिँ कति नम्बरबाट चाहिँ डिपार्ट गर्छ भनेको छ, अनि हिँड्छ भनेको छ। त्यो भएपछि तपाईँहरूले यो चाहिँ साङ्गोस्या भन्न त मिलेन, यो त 3 नम्बरको डब्बा भन्ने बुझिन्छ। सामबान सेन कारा भन्नु पऱ्यो है, 3 नम्बर प्लेटफर्मबाट चाहिँ डिपार्ट हुन्छ भन्नु पऱ्यो। त्यो भएको भएर एन्सर चाहिँ नि ए हुन्छ। अब 4番मा छ तपाईँ, 2番मा छ 4月から電車の時刻が, अनि यहाँ चाहिँ されます। 4月 भनेको चाहिँ तपाईँको अप्रिलबाट चाहिँ नि ट्रेनको जिकोकु भनेको चाहिँ टाइम टेबल हुन्छ नि ट्रेनको, त्यो चाहिँ नि परिमार्जन गरिन्छ भन्नु पर्यो है। नयाँ परिमार्जन गर्नुको लागि चाहिँ कुन महिना, सिगाचु चाहिने रहेछ। त्यो भएपछि तपाईँको अघि नै पनि भनेको थिएँ, परिमार्जनको लागि खाइसेई भन्ने हुन्छ है, जुन चाहिँ नि खाइसेई सारेमास भनेर भन्छ। यो चाहिँ प्रायः जस्तो न्युजहरूमा, पत्र पत्रिकामा युज गरिन्छ यस्तो यस्तो वर्डहरू चाहिँ नि है त। र अर्को छ तपाईँको यहाँनिर यो चाहिँ जिकोकु नै भनिन्छ, तर यो फरक है। यो चाहिँ इन्ग्राभिङ भन्ने बुझिन्छ, जुन चाहिँ नि पढ्ने बेला योमिखाता त जिकोकु नै हुन्छ है। र 3番को छ तपाईँको यो चाहिँ नि に物を落としたときは駅है, 駅係員にお知らせください。 तपाईँहरूले ट्रेनको लिगमा सामानहरू खसाल्नुभयो भने ट्रेन चढ्ने बेलामा त्यो सानो सुकीमा हुन्छ नि, त्यो सानो प्वाल परेको जस्तो तल देखिने त्यो फरक, त्यहाँ तपाईँहरूले केही सामान खसाल्नुभयो भने तपाईँहरू एकैचोटि हात लाउने, आफू तल घोप्टी पर्ने त्यस्तो कहिले पनि नगर्नु होला है। त्यहाँ स्टेसनको जुनै पनि हुन्छ, त्यो टोपी लाएको हुन्छ है, अहिले पुलिसको ड्रेस जस्तो, त्यस्ताहरूलाई बोलाएर भनिहाल्नु है त। तपाईँहरू कुनै पनि हालतमा तल झर्ने त्यस्तो चाहिँ नगर्नु होला, नत्र भने अकालमा ज्यान जान सक्छ, दुर्घटना निम्तिन सक्छ है। त्यो भएपछि यो चाहिँ नि तपाईँको भन्नुपर्दाखेरि चाहिँ नि दोरो नाइ होइन कि सेनरो, यो सेनरो नाइ भन्नु पर्यो। दोरो भनेको त बाटोमा त तपाईँले टिप्न सकिहाल्नुहुन्छ नि होइन। यो रेलवे स्टेसनको पो गाह्रो हुन्छ, भरे केही भइहाल्यो भने तपाईँहरूले बचाऊ भन्ने ऊ नै पाउनुहुन्न। त्यो भएको भएर तपाईँहरूले यहाँनिरको यो सेनरो नाइ भनेको चाहिँ ट्रेनको लिगभित्र केही सामानहरू खसाल्नुभयो भने चाहिँ नि तुरुन्तै स्टेसनको कामदार है, स्टेसनको स्टाफलाई चाहिँ नि भन्नुहोस् भनेको छ। एन्सर चाहिँ नि ए हुन्छ है त। र अर्को छ तपाईँको नानी नानी कुन वा आसिगा हायाई भन्नु पर्यो है।
यो चाहिँ तपाईँको यो कुनै पनि व्यक्तिको केटा मान्छेहरूलाई भन्ने बेलामा यहाँ नाम आउँछ अनि कुन भन्ने, यो किमीमा किमी पनि भन्ने हुन्छ। किमी भनेको तिमी भन्ने हुन्छ है, यो मात्रै आयो भने। तर यो यसरी आएछ, यो के के आएर अनि कुन भन्ने हुन्छ, केटाहरूलाई चाहिँ कुन भन्छ है। नानी नानी कुन वा आसिगा हायाई भन्नु पर्यो। यो चाहिँ अघि नै भनेको थिएँ म तपाईँहरूलाई, कोकोरो है, कोकोरो योइ भन्ने बेलामा चाहिँ प्रयोग गर्ने हो। यो योमिखाता अलिकति तोकुबेचु योमिखाता हो, यो हायाई भन्ने हुन्छ है त। यसरी चाहिँ नि पुरा हुन्छ हाम्रो सातवटा क्वेसन एन्सर पनि। र यसरी यो चाहिँ एकदमै तपाईँहरूले ट्रेन स्टेसनमा याद गर्नुपर्ने कुराहरू पनि हो। तपाईँहरूले बुझिराख्नुभयो भने धेरै सहज हुन्छ। अनि इक्जाममा पनि यस्तो क्वेसनहरू नआउने हुँदैन है। कति धेरैचोटि आएको भएर नै यो किताबले यस्तोहरू बनाएको हो, नत्र भने बनाउने थिएन भन्ने कुरा बुझ्नु होला। यो जति पनि क्वेसनहरू छ यो किताबमा, जति पनि पाठहरू छ, सबै अगाडि इक्जाममा आइसकेको कुराहरूलाई समेटेर बनाएको हो। त्यो भएको भएर सकेसम्म तपाईँहरूले सम्झिने कोसिस गर्नुहोला। तपाईँहरू आफूलाई पनि धेरै सजिलो हुन्छ है। यो कान्जीहरू पढ्नुभयो भने, यो स्टेसनको यो कुराहरू बुझ्नुभयो भने ट्रेन चढ्न पनि एकदम धेरै सजिलो हुन्छ। तपाईँहरूले आजसम्म झुकिराख्नु भएको कुराहरू पनि तपाईँहरूलाई यसले चाहिँ खाइकेचु गराउँछ। त्यो भएको भएर मजाले हेर्नुहोला, कान्जीहरू पनि सम्झिने कोसिस गर्नुहोला। कान्जी गाह्रो हुन्छ, कान्जी गाह्रो हुन्छ सबैले भन्नुहुन्छ, तर कान्जी एकचोटि सम्झ्यो भने अर्थ फरक खाँदैन। तपाईँहरूले हिरागाना काताकाना एकदमै झ्याउ लाग्छ क्या पछि पछि तपाईँहरूले कान्जी राम्रो गर्न सक्नुभयो भने, त्यति धेरै पावर छ है। त्यो भएको भएर कान्जी चाहिँ जति लेख्यो त्यति सम्झिन्छ। तपाईँहरूले जति सक्नुहुन्छ लेख्ने कोसिस गर्नुहोला है। म आफूले गरेको आफ्नो अनुभव अनुसार भन्ने हो भने, तर सबैजनालाई त्यही कुरा लागु हुन्छ भन्ने चाहिँ म भन्दिनँ, तर तपाईँहरूलाई धेरै सहयोग पुग्न सक्छ है। यसरी चाहिँ म भिडियो धेरै लामो बनाउँदिनँ, अब यतिमै रोक्न चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ है। तपाईँहरू सम्पूर्णले चाहिँ धेरै मन लगाएर पढ्नुहोला, समय र पैसाको बचत गरेर डिसेम्बरको इक्जाममा जसरी भए पनि पास हुने हिसाबले मसँग अध्ययन गर्नुहोला है त। सबैजनालाई धेरै धेरै धन्यवाद छ। अब हाम्रो भेट अर्को भिडियोमा हुनेछ। मिनासामा सबैजनाले च्यानल सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर सँगै अध्ययन गर्ने मौका दिनुहोला है त। अर्काको देशमा आएर अर्काको रहनसहन, वेशभूषा, भाषा सिक्नै पर्ने हुन्छ हामीले आफ्नो जिन्दगी सहज तरिकाले यापन गर्नको लागि है त। त्यो भएको भएर भाषा is the main thing, you need to do hard work है त। 皆様チャンネル登録ぜひお願いいたします。また次の動画にお会いしましょう。本日のご視聴本当にありがとうございました。भोलि अर्को भेट हाम्रो हुने नै छ। त्यो बेलासम्म सबै कान्जीहरू सम्झिराख्नुहोस् ल। Bye bye.